फोटो खिचेर राख्यो नि त, त्यसलाई चाहिँ विशाल इस्यु बनाएर उसले गरेको राम्रो काम समाप्त। हुँदै गर्दा हामी सङ्गीतकार सङ्घ नेपालको अगुवाईमा विगत लामो समयदेखि स्रष्टाहरूको बौद्धिक सम्पत्तिको अधिकारको लागि, रोयल्टीको अधिकारको लागि हामी असाध्यै लागेर यो 15-20 वर्षदेखि यो क्षेत्रमै छौँ। मलाई लाग्छ भोलिको दिनमा नेपाली स्रष्टा सर्जकहरू, कलाकारहरू को आफ्नो रोयल्टीको अधिकार प्राप्तिको निम्ति, आफ्नो बौद्धिक सम्पत्तिको अधिकारको प्राप्तिको निम्ति पनि यो कार्यक्रमले अलिकति केही न केही हलचल ल्याउँछ। अथवा यसो पनि भनौँ, यो एउटा अवार्ड, अब अवार्ड त धेरै विवादित होला के होला, यो अवार्ड कति विवादित होला नहोला त्यो पछिको कुरा हो, तर एउटा स्थिर रहेको समाजलाई गति दिने काम यस्तो कार्यक्रमहरूले गर्छ र समाजलाई मोबिलाइजेसन गर्ने काम यस्तो प्रोग्रामहरूले गर्छ। हामी कहाँ थियौँ, कहाँ बसिरहेका थियौँ, उहाँहरूले अवार्ड गर्नुभयो, हामी सबै जम्मा भयौँ, मुभमेन्ट भयो, मुभमेन्ट भयो। यो मुभमेन्ट नै हो वर्ल्डलाई, संसारलाई चलाउने, सङ्गीतको माध्यमबाट, अवार्डको माध्यमबाट वर्ल्डमा एउटा मुभमेन्ट ल्याउने काम यो अवार्डले गरेको छ। यो असाध्यै सकारात्मक पक्ष हो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अवार्डले कसले भोलि अवार्ड पाउला, कसले नपाउला, कति आग्रह होला, कति पूर्वाग्रह होला। अघि क्वेसन आइसक्यो, जुरीहरूको एउटा सङ्घ संस्थाको अध्यक्षहरू आउने भइसकेपछिलाई अब मेरो पनि नाम आउला स्वभावैले। अब म आफैले त्यहाँ भाग लिन पाउने नपाउने त्यो आफ्नो ठाउँमा छँदैछ, म पाउँदिनँ होला। अब मैले त्यहाँ पाउनु, मैले भाग लिन्छु भन्नु पनि हुँदैन, यदि म जुरीमा बस्ने भइसकेपछिलाई त्यो मैले आग्रह गर्नु पनि हुँदैन। आयोजकहरू त बस्नुहुन्न, उहाँहरू कुनै पनि त्यो अवार्डको कुनै पनि चाहिँ हिस्सेदार हकदार बन्ने उहाँहरू चान्सेस नै छैन, त्यो बन्नु पनि हुँदैन। त्यो विवाद आउने कुराहरू सकभर विवाद न्यून बनाउने कोसिस गर्नुपर्छ। यदि विवाद आयो भनेदेखि फेरि यो अर्को वर्ष यो प्रोग्राम हुँदैन। जब विवाद हुँदै जान्छ, यहाँ धेरै अवार्डहरू भएका छन् र अवार्ड गर्ने उद्देश्य, त्यसको पछाडिको नियत के हो होइन, कसैले चाहिँ अवार्ड गर्ने, पैसा के के गरेर उठाउने, त्यसपछि अर्को वर्षदेखि छैन, त्यो अवार्ड पनि छैन, आयोजक पनि छैन, सङ्घ संस्था केही पनि छैन। मेरो शुभकामना यो रहनेछ, आग्रह यो रहनेछ, अनुरोध यो रहनेछ कि हाम्रा साथीहरूलाई तपाईँको यो अवार्ड 100 वर्षसम्म निरन्तर अगाडि चल्नुपर्छ। त्यसको लागि तपाईँको अवार्ड असाध्यै विवाद न्यून हुनुपर्छ। विवाद त भइ नै हाल्छ। हेर्नुहोस्, अहिले हाम्रो कन्सेप्ट कस्तो भइसक्यो, साइकोलोजी मनोविज्ञान कस्तो भइसक्यो भन्दा एकजना मान्छेले गरेको राम्रो कामको चर्चाबाट होइन, त्यो मान्छे कति चरित्रहीन छ, त्यो मान्छे कति भ्रष्टाचारी छ, त्यो मान्छे कति फटा हो, त्यहाँबाट हामी कुरा सुरु गर्छौँ। मनोविज्ञान समाजको यसरी भाँडिएर आएको छ। उसले योगदान गरेको, उसले आफ्नो फ्री सङ्घर्षको कुरा त छैन साथी हो। अहिले उसले कहाँका मान्छे हो, गल्ती त गरि नै हाल्छ, कतै न कतै गल्ती हुन्छ। त्यो कोही कोही साथीहरूले टेप गरेर राखेको होला, कसैले फोटो खिचेर राखेको होला, कोही त्यसलाई चाहिँ विशाल इस्यु बनाएर उसले गरेको राम्रो काम समाप्त। त्यसरी कसरी समाज अगाडि बढ्छ? त्यसरी कसरी मनोबल बढ्छ एउटा मान्छेको लागि? हामी कोसिस गरौँ साथीहरूको मनोबल बढोस्, साथीहरूको अगाडि बढ्ने एउटा जोस भर्न सकौँ, ऊर्जा भर्न सकौँ, अनि मात्रै समाज रूपान्तरण गर्न सकिन्छ, समाजलाई मोबिलाइजेसन गर्न सकिन्छ। मानिसलाई हतोत्साही गरेर समाज अगाडि बढ्दैन, मानिसलाई निरुत्साही गरेर समाज अगाडि बढ्दैन। समाज अगाडि बढाउनका लागि हरेक मानिसले एकले अर्कोलाई प्रोत्साहन, उत्साह, जोस, ऊर्जा भर्ने काम गर्यौँ भने मात्रै यो समाज अगाडि बढ्छ। होइन यही किसिमले जुन ढङ्गले हामी देखिरहेका छौँ कि तपाईँहरू खराब, तपाईँहरूको संस्था फटा, तपाईँहरू भ्रष्टाचारी, लुटेरा भन्दै गयौँ भनेदेखि भोलि कसले जिम्मेवारी लिने, कसले काम गर्ने, कसलाई काम गर्ने जोस आउँछ? त्यसपछि समाज निष्क्रिय बन्दै जान्छ। समाज जब निष्क्रिय बन्दै जान्छ त्यसपछि हाम्रो समाज, हाम्रो जाति, हाम्रो देश, हाम्रो राष्ट्र सबै पछाडि परेर जान्छ। मेरो आग्रह यति हो, हामी पोजिटिभली हेरौँ, यो अवार्ड राम्रो हुनेछ। यो अवार्डको सफलताको लागि म फेरि वान सेकेन्ड हार्दिक शुभकामना। Thank you so much.